धनकुटाको छथर जोरपाटी गाउँपालिका स्थित सिंधुवामा रहेको पुस्तकालयमा करिब 4000 पुस्तक छन्। महिला, बालबालिका, युवा तथा ज्येष्ठ नागरिकका लागि छुट्याइएका कक्षमा पाठकहरूको उपस्थिति बाक्लै देखिन्छ। तर यो पुस्तकालयमा केवल पुस्तकको संग्रह मात्रै छैन। डोरी, गैंती, बेल्चा, हँसिया र कोदालो जस्ता कृषि उपकरणदेखि मादल, हार्मोनियम, सारङ्गी, ड्रामसेट जस्ता बाद्ययन्त्र समेत राखिएको छ। यति मात्र होइन, बाल उद्यान, महिला र किशोरीका लागि परामर्श कक्ष समेत व्यवस्था गरिएको छ।
बालबालिकालाई पनि उस्तै खालको सिकाइ हुने, वृद्धहरूलाई पनि उस्तै खालको सिकाइ हुने, हामी जस्ता युवाहरूलाई पनि उस्तै खालको हुने। अनि वृद्धहरूलाई अब लाइब्रेरी त हो पढ्न आउँदैन, अब हामीलाई त के गर्नु र भन्नुहुन्छ नि त बुवा आमाहरूले। अनि त्यसमा चाहिँ अब कथा, कविता, भजन सुन्ने अनि सुनेर आनन्द लिने।
संखुवासभा र धनकुटाको संगम धर्मदेवी नगरपालिकाको मुढेमा अर्को यस्तै पुस्तकालय छ। यहाँ बालबालिकाका लागि मनोरञ्जन, युवा र वयस्कका लागि खेल र संगीत सामग्री राखिएको छ। यो सँगै अन्न, फलफूल, पशुपालन र तरकारी खेतीमा देखिएका समस्या सङ्कलन गरी सम्बन्धित निकायमा पुर्याउने स्वयंसेवकको समेत व्यवस्था गरिएको छ।
साना साना भाइ बहिनीहरूलाई स्कुलमा गएर कसरी राम्रोसँग पढ्ने र आफ्नो पढाइलाई कसरी उत्कृष्ट बनाउने भन्ने खालको पनि यो चाहिँ पुस्तकालयले भिजन दिएको हुनाले यहाँका आम नागरिकहरू खुसी भएका छन्।
कहिले कृषकको लागि, कहिले चाहिँ तपाईँको चाहिँ विद्यार्थीको लागि होला, कहिले शिक्षकको लागि होला, कहिले व्यवसायीको लागि होला, कहिले युवा महिलाहरू, यी सम्पूर्ण वर्गको लागि चाहिँ विभिन्न कार्यक्रमहरू लिएर जान्छ र अनि पुस्तकालयसँग चाहिँ उहाँहरूलाई जोड्ने, पुस्तकालय आउने बानीको विकास गराउने र पुस्तक अध्ययनप्रति चाहिँ प्रेरित गराउने चाहिँ यो मनसायको साथ चाहिँ पुस्तकालयले चाहिँ विभिन्न कार्यक्रमहरू गर्छ।
सहरभन्दा बाहिर ग्रामीण क्षेत्रका केन्द्रमा खुलेका यस्ता बहुआयामिक पुस्तकालय दीर्घकालीन रूपमा कसरी सञ्चालन हुन सक्लान् भन्ने प्रश्न पनि छन्। पढ्न सघाउने मात्र नभई समुदायमा सिप र सशक्तिकरणको उद्देश्यसहित सञ्चालनमा आएका यी पुस्तकालयको दिगो सञ्चालन व्यवस्थापनका लागि स्थानीय सरकारको कस्तो योजना छ त?
हामीले त नगरपालिकाले नै आर्थिक रूपमा बजेटै व्यवस्थापन गर्ने भनेर चाहिँ निर्णय गरेका छौँ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ यसको आफ्नै पनि इन्कम सोर्स का लागि 5वटा सटर लगायतका यी के अरे चाहिँ हलहरू भाडामा लगाउने र बाँकी धर्मदेवी नगरपालिकाले कर्मचारीको व्यवस्थापन गर्ने।
जापान सरकारको शान्ति भोलिन्टियर संस्था रेड नेपाल, कोशी प्रदेश सरकार, स्थानीय तह र स्थानीयको लागत सहभागितामा कोशी प्रदेशमा यस्ता 16वटा पुस्तकालय सञ्चालनमा आएका छन्। एउटा पुस्तकालय सञ्चालनका लागि करिब 3 करोड 50 लाख रुपियाँ लगानी गरिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।